So guys, welcome back another new भिडियोमा। सो गाइज, आज चाहिँ मैले चाहिँ यहाँ टक्क चाहिँ के अरे खेत रोपाइँको सुरु गरेको छु होइन। हेर्नु सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ हामीले चाहिँ ट्र्याक्टर पनि ल्याइसकेको छु, हजुरहरूलाई म देखाउने छु है त। के अरे यहाँको दृश्यहरू हेर्दै गर्नु होला है त गाइज। हेर्न सक्नुहुन्छ हाम्रो भदै टक्क यहाँ आएको छ साइला। अब हामी चाहिँ रेडी हुँदैछ, तर आज खेतालो अलिक कम छ, अब भ्याउनु पनि सक्छ नभ्याउनु पनि सक्छ। सो हेर्दै गर्नु होला गाइस तपाईँहरूले। यहाँको अवस्था चाहिँ यति हो मेला। हेर्नु त्यो माथि सिरानसम्म छ, हेर्न सक्नुहुन्छ। हाम्रो कान्छाले पानी मिलाउँदैछ, हेर्न सक्नुहुन्छ। अब यहाँको अवस्था कस्तो हुन्छ आज दिउँसो, खेतालो कति आउँछ त्यो अनुसार चाहिँ हुन्छ है गाइस। भ्याउनु पनि सक्छ नभ्याउनु पनि सक्छ। ट्र्याक्टर त्यहाँ चाहिँ रेडी बनाएको छ, हाम्रो भदै हाई गरेको छ। हो तलपट्टि ठुलो भदै, ओ भदै किन लगा तिमी त्यो ठुलो भदै होइन। त्यहाँ चाहिँ ट्र्याक्टर हामीले रेडी लिएर राखेको छु होइन। अहिले भर्खर पारीबाट गएर लिएर आएको उहाँबाट यो अप्ठ्यारो बाटोबाट। सो गाइस, अनि मेरो युट्युब च्यानलमा चाहिँ जोडिरहनु, सब्सक्राइब गरिदिनु होला। अब हेरौँ आजको दिन कस्तो हुन्छ। अब ड्राइभर यहीँ छ, ज्योति ड्राइभर, अर्को ड्राइभर नै आउनु सक्ने सम्भावना छ। ल ल ल गाइज है, हेर्दै गर्नु।
दिउँसो आउँछ ड्राइभर।
अब भिडियो मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला। अब म चाहिँ अब काम सुरु हुन्छ, स्टार्ट हुन्छ।
कहाँ लड्यो?
अब कहाँ है देखाउ त, कता लडेछ? अरे बाबरे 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 है, आज चाहिँ रातभरि पानी परेको छ। यहाँ चाहिँ खोला नि बढेको छ, तर बुदुना माछा नि आएको छ। सो म चाहिँ यहाँ बिजी भएर हामी चाहिँ जानु पाएन। अब आज भ्यायो नि भोलि चाहिँ यसो जानेछु माछा मार्नु काठमाडौँतिर भन्दै। अब हामीले चाहिँ यहाँ टक्क रोप्दैछु आज खेत होइन। अब भ्याउनु सक्ने सम्भावना छ, नभ्याउनु सक्ने सम्भावना छ। अब यहाँ खेतालो चाहिँ अलिक नपाउने अवस्था भइरह, जे भयो नि गरौँ, हेर्दै जाउँ होइन। अब कतिको फास्ट हुन्छ, तर फास्टै फास्ट गर्ने आफ्नो काम हो टक्क। यतातिरको दृश्यहरू पनि हेर्नु होला। यो चाहिँ हामीले पुरै इत्ला हानेर सकिसक्यो होइन, बिहान बिहान हानेको हामीले होइन।
सोरपानी कुहिरो ढमक्क भएछ, ढकमक्क।
ठुलो बजारलाई पनि देखाउन बजिन्छ।
यता यता है, इपी इपी
तिमी त आयो, तिमी आयो।
दादा केही जाओस्, केही जाओस्,
अब के जाने, अब यस्तै हो। आज खेत रोपाइँ छ, अब खेतालो चाहिँ अलिक कमी छ होइन, तै पनि आँटिरहेको छु। अब यति भ्याउनु पायो भने ढुक्क हुन्छ। अब लास्ट हो यो चाहिँ हाम्रो यसपालिको खेत रोपाइ चाहिँ लास्ट हो। अब फेरि नेक्स्ट इयर भने के हो के हो होइन, मरिन्छ कि बाँचिन्छ। उहाँलाई नि यसो भन्नु लाउनु। अब
केही कुरा जाओस्, यो केही कुरा जाओस्।
जुत्ते करीलाई खतरा बनाइल्याएछ तिमीले।
बल दादा केही कुरा जाओस् त्यहाँबाट।
खतरा पऱ्यो।
यहाँ गोठमा गाई टन्नै हुनुभएको छ है। गाई गोरुलाई सम्मान गर्नुपर्छ।
खेतालो चाहिँ धेरै नै छ आज। ऊ दुइटा यहाँ खेतालो, चारजना। अब त्यो चाहिँ पुरा के भए टोले के अरे। हेलो ओ बले सर साउजी के भयो? पुरा टले त अनि आज त के भयो?
भाउजूको टिका लगाएको छ।
सो गाइज है, अब अहिले चाहिँ अब दिउँसो हेरौँ, दिउँसो कस्तो हुन्छ हेरौँ माहौल। अब अहिले चाहिँ अब हामी चाहिँ रेडी हुन लागिरहेको छु होइन। यहाँ ट्र्याक्टर पनि आइसकेको छ यहाँ। अनि अब दिनभरि चाहिँ अब हाम्रो रोपाइँ हुन्छ यहाँ। हजुरहरूले हेर्दै गर्नु है भिडियो चाहिँ।
आजलाई यति नै।
ल हेर्न सक्नुहुन्छ, पानीले चाहिँ हामीलाई चाहिँ दिमाग खराब बनाएको छ। अहिले चाहिँ खाजा आउनुभन्दा अगाडि चाहिँ त्यो पिपलको बोटनिर चाहिँ आइपुगेको छ। हामी चाहिँ अब खाजा आउनुभन्दा अगाडि चाहिँ रोपारीहरू उता छ होइन, यस्तो छ। म आइपुग्यो, ट्र्याक्टर भयो, अब एउटा गएर मान्छे
ल, सबैजनाले यता हेरौँ त। आमा। ओए, नेप्टी त भाग्यो नि।
यसलाई त यस्तो ननिकाल त।
ए, कुन कुना कुन कुना जान्छ। ओ हार। के हुन्छ त अब?
आज त मैजारो दिन है ल।
हँ?
यहाँ खाइरहेको हामीले रक्सीको मासु, बटमास अचार।
सो फाइनली गाइस सकिसकेको अवस्था छ हाम्रो चाहिँ होइन। मेरो काम चाहिँ सक्यो यहाँ। यो चाहिँ लास्ट चरा हो। खाएर चाहिँ 4:30 भयो होइन। खाएर चाहिँ यहाँ के अरे सकेर चाहिँ खाजा खाने भन्ने कुरा छ। सो गाइस सक्यो है त। ल बाई बाई। जो जसले मेरो भिडियो हेर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन।
एक दुईपल्ट यो नयाँ हुन्थ्यो, अलिअलि पानी।
सबैजनाले हेरिदिनु होला, मन पऱ्यो सो लाइक कमेन्ट गरिदिनु होला त। बाई बाई। ल पानी परेको छ है गाइस यहाँ चाहिँ। ल सक्यो, यो लास्ट चरा हो। हजुर बाई बाई।